गाइस, यहाँ चाहिँ मम्मीले जिस्काउनु हुँदैछ बाबालाई हो। गाइस, यहाँ हेर्नुहोस् न, आम्बो मार्फा थकाली प्ल्याटर हेर्नु न। हेर न हेर कान्छा डाँडा। वाह, कस्तो दामी पर्दा, कस्तो दामी लाग्यो मलाई त्यो फेरी टेलहरू के हो त्यस्तो फिल भयो। साँच्ची मैले तर यस्तो खालको पर्दा त मैले अनलाइन पनि देखेको थिएन होला। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। हामी चाहिँ आज उठेको 4:30मा हो। 4:30मा चाहिँ मेरो निन्द्रा पनि खोल्दैछ, टाइसनको निन्द्रा पनि खोल्दैछ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ गफ गरिबस्यो। अन्त अहिले चाहिँ तपाईँको कति 6 पनि बजिसक्यो हो। अन्त नानी पनि अघि भर्खरै उठेको, नानी चाहिँ 5:30तिर उठ्यो नानी चाहिँ हो। त्यहाँबाट चाहिँ अहिले चाहिँ टोइलेट गर्दैछ, अँ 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 गर्दै टोइलेट गर्दैछ गाइस हो। अनि गाइस, यो चाहिँ अब हाम्रो चाहिँ फर्स्ट डे हो सिलगढीमा हो। तर फर्स्ट डे हो अनि लास्ट डे पनि हो, किनकि भोलि चाहिँ हामी फर्किँदैछ पनि गाइस, किनकि अब पर्सिदेखिको चाहिँ फेरि ड्युटी लाग्छ नि त, त्यही कारणले गर्दाखेरि जानुपर्छ हो। अनि गाइस त्यही हो। अन्त भ्लग गरेको नि त सिलगढीकोबाट पनि भ्लग त आउनु पऱ्यो नि त गाइस हो। हिजो त म यता के भन्छ घर आएर एन्ड गरिहालेँ घरै। अन्त हामी कति बजी 8 बजीतिर आइपुगेको थियो हो। सिलगढी चाहिँ पुगेको थियो हामी कति 3:30तिर। तर अब यताउता जाँदा सपिङ गर्दा ओर्दा टाइसनको देखाउँदा ओर्दा त यता 8 बज्यो हो। अन्त त्यही कारणले गर्दा भ्लग पनि एन्ड गरिहालेँ। अन्त फेरि मैले कन्टिन्यू गरेको हो। अन्त अहिले चाहिँ मम्मीले चाहिँ रायनको लागि चाहिँ खाना बनाउनु हुँदैछ हो। अनि गाइज, अन्त अब हामी चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ नि होइन, हामी चाहिँ आज यता लन्च नगर्ने हो। किनभने चाहिँ गाइज हामी चाहिँ होइन एउटा दामी थाली पाउने जग्गामा जाँदैछ हो। त्यो चाहिँ म तपाईँहरूलाई भरे देखाउँछु कहाँ चाहिँ यो सिलगढीमा चाहिँ कहाँ चाहिँ यस्तो दामी थाली पाउँछ, त्यो चाहिँ तपाईँहरूलाई भरे देखाउनेछौँ है। अनि तपाईँहरूले पनि हेर्नुहोस् होला। अन्त हाम्रो लन्च चाहिँ त्यहीँ हुनेछ गाइज हो। अन्त अब एकदमै एक्साइटेड छु म खानुको लागि। मलाई त्यसै पनि थाली त पुरा मनपर्छ। अन्त तपाईँहरूले कतिजनाले खोज्नुहुन्छ नि त अब सिलगढीमा होइन थाली चाहिँ राम्रो चाहिँ कहाँ पाउँछहरू भनेर। अनि त्यो लोकेसन चाहिँ म तपाईँहरूलाई देखाउँछु, ताकि तपाईँहरू पनि के हो त्यो लोकेसन चाहिँ म तपाईँहरूलाई देखाउँछु हो। अनि तपाईँहरूले पनि हेर्नुहोस् होला। अनि तपाईँहरू पनि जानु सक्नुहुन्छ लन्च गर्नु, डिनर गर्नु, जे त्यो बाहेक अरू पनि के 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 पाउँछ उहाँकोमा हो, म तपाईँहरूलाई देखाउने छु हो। अनि फिलहाल चाहिँ यस्तै छ हो। अनि म र नानी चाहिँ यहाँ बेडमा सुत्यो हो, टाइसन चाहिँ यहाँ भुइँमा सुत्यो। खासै टाइसन यहाँ बेडमा सुत्दा पनि हुन्थ्यो, तर पनि अब हामीलाई है यता के भन्छ नानी रुयो भने फेरि टाइसन पनि उठ्नु सजिलो हुन्छ भनेर चाहिँ फेरि जोन दादाले चाहिँ नि, फेरि यता जोन दाले चाहिँ उसको बेड चाहिँ यहीँ हाल्दैछ नि त, यो रुममै हाल्दैछ, किनभने चाहिँ ऊ चाहिँ भुइँमा सुत्ने अरे कि, त्यही भएर हो। अनि टाइसन चाहिँ यहाँ भुइँमा सुत्यो, अन्त नानी र म चाहिँ यहाँ सुत्यो। गाइस, हामीले चाहिँ हेर्नु न नानीको लुगा चाहिँ कति खोज्दा पनि नपाएको हो। अन्त यहीँ म्याक्सबाटै किने हामीले चाहिँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो, यो तिनवटा टी सर्ट, अन्त यो दुईवटा हाफ प्यान्ट हो। फेरि यहाँ त हाफ प्यान्टै लाउनु पर्यो हो, त्यही कारणले गर्दा हो यस्तो छ। अनि गाइस, नानीको नुहाउने उयोहरू केही पनि लिएर आएन हामीले, तपाईँले यादै छ हामी त अचानक आएको हिजो भनेर हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब के भन्छ यहाँकै के हो उयो त उयो बोलमै राखेर चाहिँ नानीलाई नुहाइदिनेछ हो। नुहाउनु त पऱ्यो, किनभने नानी पनि पसिना पसिना भइरहेको छ नि त। यस्तो भन्छ कि नानीले अब गरम सहनु सक्दैन भनेर सोचेको होइन, तर कहाँ त गाइस अब रायन त सिलगढी आएको कमसेकम तिनपल्ट भइसक्यो होइन गाइस अहिलेसम्म होइन। ऊ 1.5 महिनामा पनि सिलगढी ल्याएको, त्यसको बादमा पनि हामीले फेरि सिलगढी ल्याएको थियो हो, अहिले जुनतिर ल्याएको होला, अन्त फेरि अहिले अगस्तमा होइन। तर यस्तो मसमस सुत्छ ऊ चाहिँ होइन, यति मजाले सुत्छ होइन गरम जग्गामा चाहिँ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रायन चाहिँ है भाइ, कति मजाले सुतेको नि, भर्खर टोइलेट गरिसक्यो। म लौ लौ लौ, अब नुहाइधुवाइ गर्नुपर्छ एकछिनबाट, अलिकति घाम लागोस् नि टाइसन। बाई, यहाँ हेर न, यहाँ हेर्नुहोस् न हौ, के साह्रो। यहाँ हेर्नुहोस् होइन, यहाँ तिमीलाई भ्युवर्सहरूले हेर्नु कस्तो रहर गर्छ, के भएको? यता आऊ नानी, ल उकालो पो हेर्छ रायन यहाँ। ए रायन, यहाँ हेर न, हेलो एभ्रिबडी भनिदेऊ न, Hello everybody, I love you भनिदेऊ न सबैजनालाई। यहाँ तिमीलाई कति बेसी माया पो गर्नुहुन्छ त। यहाँ हेर भाइ, के अरे के अरे। गाइज भने नि उनीहरूलाई चाहिँ नि होइन साँच्ची भनेको कि खेल्ने कुराहरू टोइजहरू मन पर्दैन रहेछ, उनीहरूलाई बोतलहरू मन पर्दो रहेछ, बेडसिटहरू मन पर्दो रहेछ। यस्तो कट्टाको कट्टाको गर्छ। हिजो पनि गाडीमा बोतल खेलाएको खेलाएको गर्छ हो। है भाइ, है रायन?
Liquid also, liquid also.
हँ?
Liquid.
के लिक्विड हौ? लिक्विड? अब यो झनै लड्यो किन लिक्विड? के लिक्विड?
टोयलेट हो।
ए अनि गाइस त्यो टोइलेट गरिसकेको छैन?
सफा गरिदिनुपर्छ कि।
अँ, उयो छ वाइप्स यहाँ छ। गाइस उसले चाहिँ मैले भनिहालेँ टोइलेट गर्थेँ नि त हो, अनि त्यही कारणले गर्दाखेरि हो वाइप्स यहाँ चाहिँ। ल टोइलेट सफा गरिदिनुहोस् पापा। मम्मीले चाहिँ यहाँ खाना बनाउनु हुँदैछ। भोक भोक पो लाग्यो त हौ गाइस। हिजो चाहिँ हामी त्यो के भन्छ मोमोहरू यति बेसी किनेको थिएँ होइन, त्यहाँदेखि सेकुवाहरू किनेको थिएँ कि त्यसले पनि अघायो। अन्त माम नखाइकन सुतेको थियो। अन्त अहिले चाहिँ मम्मीले चाहिँ यहाँ नानीको लागि चाहिँ माम बसाल्दैछ, नानीले मात्रै यहाँ खानेछ हो। हामी चाहिँ यता के भन्छ थाली खानु जानेछ, मैले भनिहालेँ, त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु भरे लोकेसन। अनि यहाँ चाहिँ मम्मीले चाहिँ नानीको लागि चाहिँ पकाउनु हुँदैछ।
यो मसिनो नुनिया चामल अन्त अलिअलि दाल मिसाएको, कम्ती मात्रै दाल।
अन्त पकाएर चाहिँ अब दिनुपर्छ नानीलाई हो। अन्त यता के भन्छ एकछिन वक गइकन आउँछ अरे हो।
बाई बाई भन्दा।
Bye bye.
By by मामा।
म चाहिँ गाइस एडिट गर्नु छ नि त, त्यही भएर एडिट गर्छु। हिजो बेलुका जहिले म तपाईँहरूलाई याद छ होइन, के भन्छ बेलुका एडिट गरेर चाहिँ उयो गर्छु भनेर भोलिपल्ट चाहिँ भ्लग छोड्छु भनेर हो। तर गाइस हिजो चाहिँ मैले एडिट गर्नु सकिनँ, थाकिसकेको थिएँ, त्यही कारणले गर्दा अहिले एडिट गर्दैछु। त्यस्तो हुन्छ नि त, बेलुका गऱ्यो भने ढुक्कै हुन्थ्यो, तर अब गरिनँ मैले हो, अल्छी गरेँ। अल्छी भन्दा पनि थाकेको थिएँ नि त पुरा त अब गाडीमा क्या ट्राभल गर्दा गर्दा, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अन्त अब अहिले एडिट गर्दैछु हो। भरे तपाईँहरूले देख्नु पाउनुहुन्छ यो भ्लग हो। अयन के भयो? रायन टमी टाइम गरेको। रायन थिल्ले, रायन थिल्ले, where are you? खुट्टा हल्लाएको हेर्नु, मम्मीले हेरेको हेर्नु, रायनलाई
खेलेको हेरेको नि।
खेलेको हेरेको। माछा जस्तो गर्छ त भाइ त। गाइज अब चाहिँ यहाँ चाहिँ टाइसनको चाहिँ यहाँ ब्लड निकाल्नु आँट्नु भएको छ हो, यहाँ घरमै आइदिनु भएको छ हो। अन्त अब टाइसनको चाहिँ ब्लड निकाल्छ यहाँ, खाली पेट छ अघिदेखिको टाइसन चाहिँ खाली पेटै निकाल्नुपर्छ अरे नि त, त्यही कारणले गर्दा हो। हेलो गाइस, यहाँ चाहिँ अब ब्लड निकाल्दैछ टाइसनको हो। यसरी ब्लिङ्किटबाट चाहिँ बिस्किट मगाएको थिएँ कि आयो। ल अब नुहाउनु जाँदैछ Ryan. Ryan, Ryan bye bye, नुहाउनु जानुहोस् ल, ममा पनि नुहाउँछ अब ल, बाई By.
Bye bye.
भर्खर उठेको नानी चाहिँ यहाँ हो guys.
Bye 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 bye.
लु चिसो लाग्छ छिटो।
जु जु जु। सो गाइस अब चाहिँ हामी यता रेडी भएर पनि निस्केको हो। अहिले चाहिँ मम्मी र यता जनता पर्खिरहेको छ हो, हामी छिटो छिटो निस्केको नि त। अनि गाइस अब चाहिँ तपाईँहरूलाई यादै छ हामीले लन्च खाएको छैन भनेर हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ गाइस यहाँ चाहिँ सिलगढीमा चाहिँ बेस्ट थकाली चाहिँ पाउने जग्गामा तपाईँहरूलाई लाँदैछु थाली है, यस्तो दामी पाउँछ कि उहाँकोमा चाहिँ। अन्त मैले चाहिँ इन्स्टाग्राममा पुरा देखेको थिएँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ त्यही जग्गा हामी जाँदैछ। कहाँ हो कसो हो म तपाईँहरूलाई सबै भरे देखाउने छु। सर्क्यो, नानीलाई फिटिङ गराउँदैछु गाइस। अनि गाइस अनि घरको पनि अलिअलि सपिङ छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु हो। अनि खै मम्मीहरू त आउनु छैन त हौ। सो गाइस फाइनली हामी चाहिँ आइपुगिसकेको छ है। अन्त यो चाहिँ अस्तिको लोकेसनै हो सालबारीको यहाँ है। अस्ति हामी तपाईँलाई याद छ अक्टोपसहरू खानु चाहिँ यहाँ आएको थियो भनेर, अक्टोपसहरू हो। अन्त त्यसकै मुनिपट्टि हो थकाली चाहिँ गाइस हो। अब चाहिँ यहाँभित्र बसेको है। अन्त के भन्छ अब पसु म पनि फर्स्ट टाइमै आएको, तर म इन्स्टाग्राममा चाहिँ यति साह्रो के देखेको थिएँ सुनेको थिएँ होइन।
कहाँ बस्ने?
जहाँ बस्नु यहाँ बस्नु है।
अँ।
यहाँ यस्तो रहेछ यहाँ। काली आइपुग्यो गाइज अहिले हामी हो है नानी।
हजुर।
अस्ति याद छ यसकै माथि हामीले उयो खाएको अक्टोपसहरू खाएको याद छ?
भर्खर सुतेर उठेको नि बाइक।
याद छ भाइ? ऊ आएको नि त, ऊ पनि त आएको है हामीसँग नि भाइ। रायन त कहाँ कहाँ घुम्यो अझै हाँसेको हेर्नु न। लो गाइस हामी चाहिँ यहाँ बस्नेवाला छ हो। ठुलो रहेछ नि जग्गा पनि, कस्तो मजाको रहेछ हो।
यस।
यहाँ हेर्नु न है, यहाँ हो नाङ्लोहरू के के हेर्नु न मम्मी पछाडि
मार्फा केली।
है।
नाङ्लोहरू बुनेको रहेछ हौ।
लु आराम गर्नु ल।
भर्खर सुतेर उठेको गाइस, परिरहेछ। ल ल के भयो गाइस यहाँभित्र के के रहेछ? यसरी बसेर खाँदा पनि रहेछ। ए यहाँ यस्तो पो रहेछ। राम्रो नि गाइस, यता भित्र के हो अब प्राइभेसी है रहेछ नि त यहाँ चाहिँ। हो गाइस कस्तो मजाको, वा गाइस यहाँ हेर्नु नि, वा गाइस यहाँ चाहिँ तपाईँहरूले चाहिँ नि होइन यता के भन्छ सेकुवा है, सेकुवाहरू पोल्दा पनि भयो हो। अन्त तपाईँहरू के भन्छ यहाँ मजाले बसेर हो सेकुवाहरू यहाँ पोलेर खाँदा पनि भयो। त्यस्तो रहेछ है गाइस, दामी रहेछ, दामी जग्गा हो। अनि गाइस यहाँ हेर्नु न कस्तो दामी छ नि, वा के केहरू चाहिँ पाउँछ यहाँ तपाईँले, सबै त पाउनुहुन्छ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामी खाएर देखाउँछ नि अहिले है हौ। भाइ जग्गा चेन्ज गरेँ नि अब चाहिँ यहाँ गाइस बसेर खाने भनेर चाहिँ जग्गा चेन्ज गरेँ हो। यहाँ हेर्नु न आम्बो, यो जग्गाको नाम त कुन चाहिँ पो हो? ए मार्फा भिलेज गाइस हो। त्यही भएर चाहिँ यो रेस्टुरेन्टको नाम पनि मार्फा भएको हो नि त गाइस, कि रियल मार्फा चाहिँ नेपालमा यो जग्गा रहेछ हो। यो मेरो उयो हो डग साथी हो।
साथी
अन्त अब बसेर खानुपर्छ यहाँ मजाले नि मम्मी, क्या दामी हेर्नु न पछाडि कस्तो मजाको देखेको नि, वा साँच्चीमा हामी त नेपाली पो यस्तो भयो त हौ अन्त है।
मजा आयो, रिल्याक्स भयो यसरी क्या बस्नु पाउँदाखेरि त है।
अँ।
रिल्याक्स हो। यहाँ चाहिँ टाइसनको चाहिँ बोबा टी, यहाँ दादाको चाहिँ आइस टी र मेरो चाहिँ यहाँ कोक आइसकेको छ हो। अघि नै मैले त खाएर यहाँ सक्नु पाएको थियो हो।
सक्यो नि।
अन्त अब चाहिँ तपाईँको चाहिँ आउँदैछ है।
मेरो चाहिँ आउँदैछ। आउँदैछ।
गाइस, यहाँ चाहिँ म्याङ्गो लस्सी आइसकेको छ। कत्रो गाइस, आम्बो, यहाँ हेर्नु न है, आम्बो
म्याङ्गो खाऊ, म्याङ्गो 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 खाऊ।
कस्तो मिठो म्याङ्गो लस्सी, वाउ।
म पनि
गाइस, यहाँ चाहिँ मम्मीले जिस्काउनु हुँदैछ बाबालाई हो। गाइस, यो छ नि, यो चाहिँ नि फेरि फ्लेभर उयो म्याङ्गो होइन रहेछ, प्योर म्याङ्गोको बनिएको रहेछ है गाइस। के यस्तो दामी।
भोलि मात्रै आउनु ल यहाँ।
मम्मीले बाबालाई भिडियो कल गर्दै जिस्काउनु हुँदैछ हो। रायन, के भयो? तिमीले रिसाइरहेको छ त भन। ए हाँसेको। गाइस, यहाँ हेर्नुहोस् न, आम्बो मार्फा थकाली प्ल्याटर हेर्नु न, कस्तो दामी नि। के के छ यसमा? सबै छ, काँक्रादेखिको लिएर या वाटरमेलन हो, यो चिकनको के पो यो त विङ्स है। अन्त यहाँ सबै तपाईँ ससेजदेखिको लिएर हेर्नु न, यो सेलरोटी हो, आम्बो के के छ, वा मोमोहरू हो। अन्त यहाँ चाउमिनहरू के के छ गाइज। अब यस्तो मजाले खानुपर्छ कि है। अनि यसको बादमा चाहिँ फेरि हामी थकाली पनि खान्छ, राइस पनि खानेछौँ। अहिले फिलहाल चाहिँ यसलाई इन्जोय गरौँ, एकदमै फेमस रहेछ नि त, त्यही कारणले गर्दाखेरि गाइज हो। अन्त रायन चाहिँ घुमेर पनि आइपुगिसक्यो है। गाइज, यहाँ चाहिँ होइन क्यारोके पनि रहेछ, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ हो। अनि भर्खर म चाहिँ एउटा गीत गाइकन बसेको हो। गीत चाहिँ मेरो फेरि स्वर चाहिँ राम्रो छैन है, एकछिन न। हेर न हेर कान्छा डाँडालाई फुलले काट्यो, टिप न टिपेर हेर्दा कुनी के जाति। यसरी तपाईँहरू साथीभाइसँग आएर अब यो
न
यसरी नि साथीभाइहरूसँग आएर तपाईँहरू नि यसरी होइन क्यारोके यसरी गीत गाउँदाहरू पनि हुने रहेछ हो। दामी मजा आयो गाइस। के के चाहिँ आइपुग्यो यहाँ चाहिँ? लो यो प्लेन राइस, अब नर्मल हामीले खाने राइस हो। यो चाहिँ के अरे मार्सी है नि, मार्सी राइस। अनि यो चाहिँ ढेँडो गाइस, मम्मीले ढेँडो खानुहुन्छ भनेर, वा सो टेस्टी। यहाँ घिउ हाल्नुहुँदैछ हो। आम्मामा दामी गाइस। यहाँ हेर्नुहोस् न भेराइटिजहरू के के छ। आम्बो यहाँ त ए वा
यो चाहिँ लेग पिस छ, डल्लो लेग पिस रहेछ नि।
दह्रो छन् लेग पिस। यहाँ हेर्नु न गाइस, आम्बो क्या दामी दामी है। आम्बो मार्सी राइस खानु पऱ्यो भने चाहिँ यहाँ आउँदा हुने रहेछ हो। ढेँडो पनि पाइहाल्नुहुन्छ। हेर्नुहोस् न सिलगढीमा पनि ढेँडो पाउँछ यो हो। ओ गाइस, भर्खर मात्रमा चाहिँ हामीले खाइ पनि सकेको छ। नानीलाई पनि भोक लागेर चाहिँ मैले फिडिङ गराउँदैछु हो। अनि गाइस तपाईँहरू पनि आउनु सक्नुहुन्छ मार्फा रेस्टुरेन्ट हो, म सबै एड्रेसहरू हालिदिन्छु हो। अनि गाइस तपाईँहरू पनि आउनुहोस् होला यहाँ त मार्फा रेस्टुरेन्ट है सालबारीमा हो। अनि के भन्छ, म इन्स्टाग्राममा पनि रिल्स हाल्दैछु, त्यो पनि हेर्नुहोस् होला है। एकदम मिठो भयो, मिठो भयो, दामी गाइस।
भन्ने मिठो मैले भने कि
खानेकुराहरू कस्तो दामी, सबै दामी।
यो त है तपाईँसँग त मान्यो फेरि।
सो गाइज अहिले चाहिँ हामी चाहिँ सालबारी रोड आइरहेको छ। किन भन्दाखेरि चाहिँ गाइज हामी चाहिँ थ्रिफ्ट स्टोर आइरहेको छ गाइज है। थ्रिफ्ट स्टोर त कसलाई मन पर्दैन गाइज होइन, त्यही कारणले गर्दाखेरि चाहिँ यता आएको बेलामा भिजिट गरौँ न भनेर, किन मैले निकै नाम सुनेको नि त, त्यही कारणले गर्दा गाइज है। यहाँ हेर्नु न हाम्रो गाडी चाहिँ भर्खर यहाँ पार्क गरेको छ, यही रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। टक्कै यहाँ मजाको रहेछ यो है गाइज, ए हेर्नु त हो, टक्कै मजाको रहेछ हो। यहाँभित्र मम्मी यता गफ गर्नुहुन्छ।
पनि हेरेँ
सो गाइज यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले चाहिँ यो पर्दाहरू चाहिँ नि होइन केजी केजीमा लाँदा पनि हुँदो रहेछ। यदि तपाईँहरूको अब होटलहरू छ अरे, होमस्टेहरू छ भने चाहिँ तपाईँहरूले एउटै उयो के हो, एउटै डिजाइनको तपाईँहरूले कर्टन्सहरू लाँदा पनि भयो होइन। अन्त के भन्छ 1500देखिको स्टार्ट रहेछ हो। अन्त प्लस 500मा पनि तपाईँले सिङ्गलमा पाइहाल्नु हुँदो रहेछ। हेर्नुहोस् न फेरि कर्टन्सहरू कति दामी दामी गाइज नि। अब हो यस्तो दामी दामी कर्टन्स यहाँ हेर्नु न गाइज हो। हो ब्ल्याङ्केटहरू पनि इभन यहाँ छ हो। अन्त हेर्नुहोस् न मलाई त पुरा मन पऱ्यो डिजाइनहरू, त्यही माथि गाइस थ्रिफ्ट हो, अन्त तपाईँलाई सस्तै परिहाल्छ हो। ए यहाँ छ, यहाँ मम्मीले हेर्नुहुँदैछ।
होइन कस्तो मजाको रहेछ
वा हो त है,
यो चाहिँ।
वा
हेर्नु केजीमा रहेछ कि।
अँ कस्तो दामी। तपाईँलाई पिन्ट्रेस्ट खालको पर्दाहरू तपाईँले यहीँ पाइहाल्नु हुँदो रहेछ है। ए वा कस्तो दामी पर्दा।
ए यो चाहिँ यस्तो
हजुर हजुर हजुर, किरण दामी कति दामी पर्दा। हेर्नुहोस् न यो कस्तो दामी दामी हो पर्दाहरू हो, कति दामी दामी। हेर्नुहोस् न रुमहरूमा कति दामी देख्ने है।
यो पनि हो खिड्कीमा
यो पनि हजुर है। वा गाइस कति दामी हो, कस्तो मन पर्यो मलाई। हेर्नु न यी हो, वा कस्तो दामी हो। ए यहाँ यो पनि कति दामी छ हो।
उसमा चाहिँ
ए
यो चाहिँ अन्त ए रिङ उयो यस्तो रिङ लाउनु।
हजुर, औ रिङ लगाउनु चाहिँ
अँ हजुर, ब्ल्याङ्केटहरू पनि कति दामी। यो पर्दा हो नि?
त्यो पनि पर्दा र यो चाहिँ नि पर्दा र बेडसिटको उयो छ।
यो के सेट?
म बहिनीलाई उयो गरौँ भन्दैछु, यो चाहिँ रेकमेन्ड गरौँ भन्दैछु।
ए हजुर, वा
यो चाहिँ बेड कभर हो, माथिबाट अब ओकेजनली तपाईँहरूको उयो होइन, अब यसो टेबलतिर यो बेड कभर हो,
अँ कस्तो दामी नि। वा
डबल बेडको तपाईँहरूको बेडमा चाहिँ यो हो।
हजुर, कभर यो चाहिँ ए बेड कार्पेट अँ है।
बेड कार्पेट, बेड कार्पेट तपाईँहरूले बेडसिट ओछ्याउनुहुन्छ, त्यो माथिबाट यो
हजुर, यो छै हुन्छ है। दामी।
Colour colour
guys, पर्दाहरू हेरिहाल्नुहोस् हो। आम्बो कस्तो दामी लाग्यो मलाई, त्यो फेरी टेलहरू के हो त्यस्तो फिल भयो।
इन्डियनमा पाउँदैन तपाईँहरूले यो, इन्डियनमा पाउनुहुन्न यो कोरियन
हजुर अँ है, हजुर हजुर, कोरियन रहेछ नि त सबै गाइस कि, मलाई पुरा मन पर्यो।
फेरि जोड हुँदैन क्या बिचमा, यो अल फुल उयो क्या हेर्नु न,
हजुर हजुर, कस्तो मजाको नि। अँ साँच्ची मैले तर यस्तो खालको पर्दा त मैले अनलाइन पनि देखेको थिएन होला हो, पाउँदैन नि है।
पाउँदैन यो।
कस्तो दामी गाइस, साँच्ची हेर्नुहोस् न हो।
नेट हेर्नुहोस् न, नेट हो,
वा झन् लगायो भने झन् दामी देख्छ नि।
जस्तै देख्छ।
अँ लगायो भने झन् दामी हो। वा ए अँ है, वा त्यही त है, फेरी टेल है।
यो हेर्नुहोस् यो तपाईँहरूको आमाहरूको रुममा हुन्छ हौ।
वा ए हो है,
खिर्की छ नि,
हजुर, वा
सासु आमाको रुममा चाहिँ हुन्छ यो, एउटै खिर्की छ नि त्यहाँनिर।
कति दामी। अँ यो चाहिँ डेको लागि अँ है।
डे डे चाहिँ यो मात्रै राख्यो होइन, यसलाई चाहिँ यता छोडिदियो, फेरि नाइटमा यो टेबलको एट्याच छ क्या त्यसमा।
हजुर हजुर, नाइटमा नै। ए वा कति दामी। हजुर हजुर, वा साँच्चै गाइस कि कस्तो मन पर्यो मलाई, त्यसै भनेको होइन, मलाई साँच्चै मन पर्यो।
यहाँ हेर्नुहोस्,
मलाई त झन् हेर्न यसरी झुन्डिरहेको छु म चाहिँ मन परेर।
ए
यहाँ हेर्नुहोस् न,
अँ है, हो दामी नि।
लुगाहरू अझ यसलाई त अब हामी कति चाहिँ मेन्टेन गरिदिन्छु वास गरेर, यो सिङ्गलहरू चाहिँ हामी धोइदिँदैन, तर घरमा लगेपछि चाहिँ धोएपछि तपाईँहरूले
हजुर हजुर, ए अँ वास गर्दा भइहाल्यो नि है। हजुर हजुर, दामी रहेछ।
यो हेर्नुहोस् न, सबै इम्ब्रोइडेड हुन्छ हो यो
अँ यो पनि दामी, अँ दामी दामी।
यही साइज हुन्छ।
अँ
तपाईँहरूको रुमको स्लाइडिङ खिड्कीको चाहिँ दुईवटा दुईवटा चाहिँ आउँछ।
अँ है, हजुर हजुर, नेटहरू पनि दामी रहेछ नि त नि, दामी रहेछ हौ। कर्टन्सहरू त सबै दामी। अँ दामी रहेछ यो।
लाउँदा राम्रो देख्छ कि नेटहरू अझै।
हजुर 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 हजुर, अँ है, दामी दामी दामी। रुमहरू चाहिँ चटक्कै क्युट न क्युट, कस्तो फेरी टेलहरूको जस्तो देख्ने रहेछ गाइज होइन, कस्तो दामी क्या प्रिन्सेसहरूको रुमहरू जस्तो देख्ने रहेछ। ए है दामी।
यो त अहिले पुरा फेरि यति राम्रो यसको ड्युरेबिलिटी क्या, एकदमै लास्टिङ।
हजुर ए
फेरि यो अब थ्रिफ्टेड हो, अलिअलि डस्टहरू हुन्छ, तर जति वास गर्दै जान्छ तपाईँहरूले यसको अझै ग्लो आउँदै आउँदै जान्छ क्या, अझै उज्यालो।
हजुर अँ ए ए
जति वास गर्यो अब उता त एकताल लगाउँछ ओर्छ फ्याँकिदिन्छ नि त, सो अलिअलि डस्ट हुन्छ।
हजुर हजुर, अँ हजुर हजुर,
अन्त हामी घरमा लिएर चाहिँ धुँदा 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 चाहिँ यति राम्रो हुन्छ कि यस्तै अब हुन्छ हो।
अँ दामी दामी नि हौ। आम्बो कस्तो दामी दामी पर्दा हजुर है, दामी नि। मजाको रहेछ। ए हेर्नु न गाइस कस्तो मजाको।
कोस्ने क्या तपाईँहरूले लाउँछ नि,
हजुर हजुर हजुर, विन्टरमा चाहिँ तातो हुँदो रहेछ, न्यानो भएर सुत्नु पर्ने रहेछ है।
यो चाहिँ टाइसन भाइ इन्ट्रेस्टेड हुन्छ होला हौ यसमा चाहिँ।
ओ हजुर, विन्टरमा चाहिँ ठिकै हुन्छ।
यसमा चाहिँ पुरा
हजुर, विन्टरमा दामी हुन्छ नि हामीमा त यो नेटवर्कमा दामी।
हजुर दामी रहेछ गाइस। दामी तातो हुन्छ नि, न्यानो भएर सुत्नु क्या हौ।
हामीले यो फेरि सब वास,
इलास्टिकवाला है, इलास्टिकवाला रहेछ नि।
ए हजुर, दामी, यो पनि दामी रहेछ गाइस। आम्बो पेयर पेयर है यो चाहिँ है।
यो सबै पेयर पेयर हुन्छ। यसमा हेर्नुहोस् न,
वा है दामी दामी, यो पनि कस्तो मन पर्यो। हजुर,
सबै कोरियन हो,
बेड कार्पेटहरू किन्दा पनि भयो हो। यहाँ हेर्नुहोस् न, सबै थ्रिफ्ट।
हजुर, सबै वास एन्ड मेन्टेन,
हजुर हजुर, एकदमै राम्रो छ है, तर राम्रो कन्डिसनमा छ गाइस। ए हो,
धोएर
दामी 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 रह्यो।
नानीहरू भएको घरमा अझै राम्रो।
यहाँ सबै बेड कभरहरू है तपाईँले पाइहाल्नुहुन्छ। ए
अहिले त अझै समर भएर यो अलिक कम्ती छ स्टकमा, तर अब अगस्तदेखि आउनु थाल्छ विन्टरको स्टक।
ए हजुर हजुर, ए है हजुर हजुर।
यो कार्पेट, यी कार्पेटहरू।
अनि यहाँ पनि गाइस, यो पनि है, यो पनि यिनीहरू पनि होइन गाइस, यिनीहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अभियसली अब मैले तपाईँलाई थ्रिफ्टेड हो त भनिहालेँ हो। अनि त्यसमा चाहिँ तपाईँले यो सबै पाउनु सक्नुहुन्छ यहाँ चाहिँ। यहाँ हेर्नु कति दामी देख्छ यिनीहरू है गाइस, हेर्नु त है, अलग अलगै है, तर यसरी पेयर गरेर लाउँदा पनि दामी देखेको नि गाइस। यहाँ सबै तपाईँले पाउनु सक्नुहुन्छ हो गाइस। यस्तो दामी दामी रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ सबै। यहाँ चाहिँ थ्रिफ्टेड पाउनु सक्नुहुन्छ, इभन तपाईँहरूले कट सेटहरू पनि पाउनु सक्ने रहेछ। यहाँ हेर्नु त है कस्तो राम्रो राम्रो यी हो, कस्तो मिठो मिठो कलरमा रहेछ गाइज हो। यी टी सर्टहरू हो यहाँ हो, यी डेनिमहरू, ए यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेनिमहरू।
गाइस, यहाँ डेनिम प्यान्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। यहाँ ए सबै तपाईँले पाउनु सक्नुहुन्छ हो। यहाँहरू तपाईँले देख्न सक्नुहुन्छ, कट सेट रहेछ यिनीहरू पनि डल्लै हो। हो गाइस, अनि यहाँ कुर्ताहरू रहेछ हो। ए थ्रिफ्टेड सब हो। दामी गाइस, दामी। एकपल्ट आउनुहोस्, एकपल्ट भिजिट गर्नुहोस्, कस्तो के लाग्छ तपाईँहरूलाई है। सुन्नुहोस् न, तपाईँहरूकोमा अनलाइन पनि हुन्छ नि? अनलाइन पनि डेलिभरी हुँदो रहेछ गाइज हो। सो तपाईँहरू बसी बसी अनलाइन पनि अर्डर गर्दा भयो।
हामी कस्टमाइज पनि गरिदिन्छौँ बहिनी।
ए कस्टमाइज पनि हुन्छ?
तपाईँहरूले अब तपाईँहरूको घरको खिर्कीको नाप साइज पठाइदियो, अब हामी यहाँबाट सिलेक्सन गराउँछौँ भिडियो कल गरेर।
हजुर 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 हजुर
अनि यो अब उनीहरूकोमा अब कसैको चाहिँ चारवटा खिर्की यत्रो यत्रो अब दुईवटा भयो होइन, त्यसो त दुइटा दुइटा मात्रै आउँछ नि त, कोही बेला त चारवटा त आउँदैन।
हजुर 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 हजुर
हामी मिक्स एन्ड म्याच गरेर कस्टमाइज, हाम्रो स्टिचिङहरू सबै यहीँ हुन्छ।
हजुर। ए है, हजुर हजुर
स्टिचिङ कतिले अब हामीलाई इस्त्री गर्नु सक्दैन, घरमा डर लाग्छ, डराउँछहरू भन्छ नि त हो।
हजुर हजुर हजुर।
त्यो भयो भने हामी वास एन्ड उयो गरेको 500 लिन्छ एउटा सेटको, 500 लिन्छ, वास गरेर प्रेस गरेर
ए है, अँ अँ हजुर, पठाइदिनुहुन्छ है। है दामी रहेछ त, दामी गाइस, दामी डिल, राम्रो।
राम्रो छ।
मलाई पर्दाहरू चाहिँ पुरा मन पऱ्यो, कस्तो दामी गाइस पर्दाहरू चाहिँ हो।
आफै गर्छु भनेर पर्दा चाहिँ एकदमै
अघिको पर्दा चाहिँ लाउँदा चाहिँ यस्तो देख्दो रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ जति तपाईँले खुम्चाउँछु भन्दा यहाँ खुम्चाउँदा पनि भयो, अन्त तपाईँले इफ होइन यो नर्मली राख्छु भन्दाखेरि चाहिँ यता मुनि मुनि सार्यो हो, यसरी सारेर यसरी राख्दा पनि भयो हो, आफ्नै मर्जी। हेर्नु न यो मुनि, वा कस्तो दामी नि हो, के ड्रामाको पर्दाहरू जस्तो लाग्यो गाइस मलाई चाहिँ हो।
हाम्रो चाहिँ अब कस्टमर पनि सबै क्याटेगोरीको छ क्या, उनीहरू सबै क्याटेगोरीको कस्टमरको लागि सामान छ।
हजुर।
जस्तो अब हामी नेपालीहरूमा चाहिँ एउटा एक किसिमको डर हुन्छ क्या, ठुलो ऐना भएको दोकान, डमी राखेको दोकान देखिने बित्तिकै अब ला एक्सपेन्सिभ छ होला नजाउँ हौ, महँगो खालको दोकान रहेछ भन्ने हुन्छ नि त है। तर अब हाम्रो बन्डलमा त थ्रिफ्टेडमा त सबै खालको आउँछ नि त, ठुलो आउँछ, सानो आउँछ, यत्रो खिर्कीको पनि आउँछ, सबै आउँछ।
हजुर।
त्यसले गर्दा हाम्रोमा चाहिँ 1500 रुपियाँ केजी मात्रै होइन, हाम्रोमा 200 रुपियाँ गोटाको पर्दा पनि छ। जो सानसानो दैलो खिर्की भएको घरहरू हुन्छ उनीहरूको लागि पनि छ 200 रुपियाँ गोटाको, 600 रुपियाँ किलोको पनि छ, 500 रुपियाँ किलोको पनि छ हो, सबै क्याटेगोरीको छ।
हजुर हजुर हजुर
अब सानो ठुलो, ए ठुल्ठुलो पर्दा मात्रै होला हौ नजाउँ हौ भन्छ नि त कति, अब they become sceptical क्या अब यो त त्यस्तो चाहिँ होइन, हामीले हाम्रो सबै कस्टमरको लागि छ।
हजुर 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 हजुर
हाम्रोमा चाहिँ 100 रुपियाँदेखि पनि छ, 50 रुपियाँको पर्दा पनि छ हाम्रोमा चाहिँ हो।
हजुर हजुर। दामी है।
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू आउनुहोस्, हेर्नुहोस् है आफ्नो घरको खिर्कीमा।
हेर्नुहोस्, म कन्ट्याक्ट डिटेल्स हालिदिन्छु नि।
हजुर।
गाइज, भर्खर चाहिँ हामी चाहिँ यता घर पनि आइपुगिसक्यो है। अनि नानी पनि सुत्यो, त्यही भएर चाहिँ बिस्तारै बोलिरहेको छु। उतापट्टि रुममा छ, तर भए पनि अब है डिस्टर्ब हुन्छ जस्तो लाग्दो रहेछ नि त। अनि नानी सुतेको बेलामा चाहिँ म नुहाइहाल्छु गाइज हो। अनि आज चाहिँ हामी के के गर्यो तपाईँले देख्नुभयो होला है। फर्स्टमा चाहिँ हामी यहाँ सिलगढीको चाहिँ बेस्ट थकाली पाउने जग्गामा है, जहाँ चाहिँ नाङ्लोको चाहिँ गाइज हो, यता माफा थकाली प्ल्याटर, माफा थकाली प्ल्याटर पाउने जग्गा, यति दामी 15वटा आइटम पाउँछ, यति साह्रो दामी होइन गाइज। अनि प्लस उहाँहरूकोमा थकाली पनि यति साह्रो दामी है। अन्त के भन्छ, ढेँडो पाउनु कति साह्रो छैन यहाँ, मतलब तपाईँले सोच्नुहुन्छ होला नि त अब सिलगढीमा त ढेँडो पाउँछ कि पाउँदैन भनेर, तर मार्फा थकालीमा चाहिँ तपाईँले चाहिँ ढेँडो पाउनु सक्नुहुन्छ हो। अनि तपाईँहरूले चाहिँ के भन्छ, मैले एड्रेसहरू तपाईँलाई दिइसकेको छु हो, यता कमेन्टमा पनि लेखेको हुन्छु, तपाईँहरू जानुहोस् होला हो। अनि त्यसको बादमा चाहिँ फेरि हामी कहाँ गयौँ, कर्टन्स पाउने, पर्दा पाउने जग्गा, थ्रिफ्ट स्टोर गाइज होइन। अनि तपाईँहरूले केजीहरूमा लाँदा पनि भयो हो, 500, अन्त के भन्छ 1500 होइन, इभन 50 रुपियाँको पनि तपाईँहरूले पाउनु सक्नुहुन्छ होइन। यस्तो दामी पर्दा गाइज हो, तपाईँहरूको रुम चाहिँ यस्तो दामी हुन्छ होला होइन गाइज। त्यो लगाएपछि चाहिँ यस्तो मन परेको कि त्यो पुरा प्रिन्सेस खालको भाइब आएको नि कि कोरियन पर्दाहरू नि त तिनीहरू चाहिँ गाइज सबै हो। अनि तपाईँहरूले उहाँहरूसँग पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, म उहाँहरूको पनि एड्रेस र कन्ट्याक्ट डिटेल्स हालिदिन्छु हो। अनि गाइज आजको भ्लग पनि म यता एन्ड गर्छु, यहाँनिर न पसिना, अन्त अब म छिटो नुहाइहाल्छु हो। अन्त त्यही थियो, अन्त भोलि टाइम फर्कि पनि हाल्छ हो। सो गाइज आजको भ्लग पनि कस्तो के लाइक कमेन्ट सेक्सन भन्नुहोस्, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.